Silicon Education Network, Dilli Bazaar.
First of all त तपाईँहरूलाई दाजुलाई पनि बधाई छ होइन, एकदम राम्रो movie प्रशंसा पाइरहेको छ होइन, खुसी हामीलाई पनि खुसी लाग्छ, तपाईँहरूलाई पनि एकदमै।
Thank you so much. Thank you so much. Thank you so much.
हजुरहरूलाई पनि समग्र मुभी कस्तो लाग्यो तपाईँहरूलाई?
Thank you. एकदम नाइस, एकदम एउटा राम्रो सोसियल इस्युलाई कसरी एउटा डिफ्रेन्ट तरिकाले देखाउन सकिन्छ भन्ने कुरालाई एकदम मजाले देखाउनु भएको छ हेमदाले, एकदमै राम्रो।
त्यो गाउँको अर्ग्यानिक खाना खाएको जस्तो फिल भएन, मतलब गुन्द्रुक ढेँडो हुन्छ नि त्यो टाइपको मुभी, त्यो फिल।
एकदमै भयो। मलाई त ओभरअल स्टोरीको कन्सेप्टै एकदमै डिफ्रेन्ट लाग्यो कि अहिलेसम्म हेरेको फिल्महरू मध्येमा जो टप लिस्टमै पर्छ यो मुभी चाहिँ। I love it.
हजुरलाई निकै खतरनाक अभिनय भनौँ न, खतरनाकै भन्छ। अब अधिकांश अहिलेको युवा पुस्ताले तपाईँ जस्तो श्रीमती पायो भने चाहिँ तनावै हुन्छ कि, मतलब हामी त्यति केयर गर्ने, त्यति तनाव दिने होइन, अनि त्यसपछि फेरि अब एकदमै अभिनय हेर्दा एकदमै
यो हेरिसकेपछि चाहिँ छोरी मान्छे मात्र होइन, छोरा मान्छेले पनि बुढीलाई कति माया गर्नुपर्छ, किन गई त पार्वती भन्ने कुराहरू त देखाएको छ नि त, आफ्नो खुसी खोज्न के रहेछ त मेरो बुढीको विस भन्ने कुरा पनि बुझ्नुहुन्छ होला।
सही लाइनमा ल्याउनु जान्नु हुँदो रहेछ क्या,
खै
किनकि तपाईँबाट नै मुभी एकदमै हुन सबैजना टिमै होल एकदमै राम्रो बनेको छ, टिमै राम्रो छ, तर स्पेसली तपाईँमा चाहिँ एकदमै आँखा गइरहेको हुन्छ क्या मुभीमा।
Thank you so much. त्यो ल्याउने जिम्मा चाहिँ उहाँको हो सबै हात
हजुर चाहिँ दाजुको काम त झन् एकदमै
And thank you so much.
आज कस्तो फिल भयो खुसी, एउटा रिजल्ट त एकदम राम्रो रहेछ।
डेफिनेटली होइन, रिजल्ट राम्रो भएपछि हुन्छ नि त्यो खुसी नै बेग्लै हुन्छ। यो चाहिँ यो यत्रो मेहनत हुन्छ नि गरेकै यसकै लागि हो जस्तो लाग्छ मलाई।
निन्द्रा त आज मजासँग लाग्छ, त्यस्तो तनावमा हुँदैन।
आज एकदमै राम्रो निन्द्रा लाग्छ, आज एकदमै राम्रो निन्द्रा लाग्छ। फर्स्ट जस्तो खालको रेस्पोन्स आएको छ त्यसले राम्रो निन्द्रा लगाइदिन्छ जस्तो लाग्छ मलाई। र अर्को अब आजबाट तनाव लिएर पनि काम छैन, भोलिबाट अडियन्सको हातमा गइसक्यो फिल्म होइन। अब त्यसपछि जे गर्नुहुन्छ अब भोलिबाट अडियन्सले गर्नुहुन्छ। So there is nothing we can do about it होइन। त्यसले गर्दाखेरि अब आजबाट चाहिँ आनन्द सुत्ने।
यो मुभी तपाईँको पहिला फिल्म जुत्दाखेरि सो कम भइरहेको थियो होइन, अहिले सो पनि बढेर आइरहेको छ, कस्तो लागिरहेको छ, के भन्नुहुन्छ यसबारे?
त्यो त्यही हो। अब तपाईँको क्वेसनमै जहाँसम्म छ आन्सर छ होइन। अब पहिला त्यो टन्नै फिल्महरू थियो त्यतिखेर, 7-8वटा फिल्म भएको थियो त्यो तिहारको बेलामा। त्यसले गर्दाखेरि सो डिभाइड गर्न पनि अलिकति गाह्रो भयो होला। अनि हामीले सोचे जस्तो अलिकति एक्सपेक्टेड सोजहरू पाएन होइन। अनि हाम्रो इन्टेन्सन पनि त्यही थियो, हामीलाई चाहिँ मनभित्रबाट चाहिँ के थियो भन्दाखेरि अनि एटलिस्ट एउटा खालको हुन्छ नि एक लेभलको मुभी चाहिँ हामीले पनि बनाएको छौँ, अनि एटलिस्ट त्यसले राम्रो स्क्रिनिङ हुन्छ नि पायो भनेपछि चाहिँ भोलि वर्ड अफ माउथले गर्दाखेरि पनि हुन्छ नि बिजनेस चाहिँ बढ्न सक्छ या राम्रो रेस्पोन्स आउन सक्छ भन्ने एउटा कन्फिडेन्स थियो। अनि त्यो जुन जस्तो खालको त्यतिखेर त्यो तिहारमा हामीले सोजहरू पायौँ, अनि त्यो सोजहरूमा चाहिँ हुन्छ नि त्यहाँ वर्ड अफ माउथ नै राम्रो भयो भने नि त्यसले मुभीलाई पुस गर्न चाहिँ त्यति सोले चाहिँ हेल्प हुन्न जस्तो लागेर अनि we took this decision होइन। 2 विक्स पछाडि आउँदैछौँ र होपफुल्ली अहिलेसम्म जे भइरहेछ राम्रै हुन्छ जस्तो लाग्छ।
ओके, मुभीमा एन्डिङ पार्टमा चाहिँ अब एउटा एकदम जिज्ञासा लागेको कुरो, तपाईँको पत्तो भएन, तपाईँ कहाँ जानुभयो, अब तपाईँ के भयो, यो पार्ट 2 नै आउँछ जस्तो लाग्यो मलाई कि होइन, एउटा उत्सुकता भइरहेछ त्यो हेर्न पाएँ टाइपको नि हामीलाई होइन।
अब त्यो चाहिँ अडियन्सले डिसाइड गर्नुहुन्छ हेर्नुहोस् होइन। अडियन्सले मन पराउनु भयो यसको पार्ट 2 आउनुपर्छ भन्ने हुन्छ नि, खोज्नुभयो भने चाहिँ डेफिनेटली आउँछ होला। अब त्यो एप्रिसिएट भएन भनेपछि डेफिनेटली हुन्छ नि हामी यहीँसम्म चाहिँ स्टिक गर्छौँ।
ओके, रियल लाइफमा कतिको छुच्ची हुनुहुन्छ? मलाई छुच्ची नै हुनुहुन्छ जस्तो लाग्यो मलाई, जुन क्यारेक्टर हेर्दा एकदम सुट गरेको छ कि तपाईँलाई त्यो हुन्छ नि,
छ। म छुच्ची मलाई भन्दा नि
कतिको छ दाइ?
छैन छैन
अरूलाई मेरो साथीहरूलाई सोध्नु
पर्दामा एकदमै मतलब एक्टर एकदमै
होइन, राम्रो एक्टरको खुबी चाहिँ त्यही हो होइन। त्यो जुन तपाईँले छाप लिएर आउनुभयो नि त्यो उहाँ अहिले हेर्दाखेरि पनि छुच्ची लागिरहेको रिजन चाहिँ हुन्छ नि
कराउनु हुन्छ जस्तो लाग्यो मलाई, कति सोधिरहेको टाइपको के हुन्छ नि, सोध्नु जान्दैन त्यो टाइपको, मतलब त्यो पर्दामा हामीले छाप गर्छ कि
भनेपछि राम्रै छाप छोडेको रहेछ।
राम्रै छाप छ,
छाप त्यो राम्रो।
छैन
तर छैन छैन नर्मल लाइफ।
घामटलाई चाहिँ आज हामीले प्रिमियरमा देख्न पाएनौँ नि, किन दाइ घामटलाई चाहिँ?
हजुर उहाँहरू अलिकति काम परेर ऊ भ्याउनु भएन होइन, त्यसले गर्दाखेरि चाहिँ अब यही हो टिम अहिलेलाई चाहिँ। घामर त डिरेक्टरै घामर नै।
ओके, तपाईँको के छ खबर? मुभी आउँदैछ भन्ने हल्ला पनि छ, हामीले अलिकति हुन्छ नि, के छ तयारी?
हजुर छ, एउटा मुभी पाइपलाइनमा छ जसको चाहिँ एक हप्ताको काम अलिकति बाँकी छ। त्यही सिद्धेपछि पोस्ट प्रोडक्सन अलमोस्ट कम्प्लिट छ, त एक हप्ताको काम सिद्धेपछि चाहिँ अब चाँडै नै आउँछ होला मार्केट।
र क्रेडिट्स हेर्नुभयो कि भएन, संयम पुरी चाहिँ यो मुभीमा डिरेक्सन टिमको पार्ट हो है।
जस मैले पनि हेमदाईसँग काम गर्ने मौका पाएँ होइन, हेमदाईको वर्किङ स्टाइलहरूदेखि लिएर हरेक कुरा सिक्न पाएँ, त्यो नै मेरो लागि ठुलो कुरा छ। यसमा एउटा लर्निङ पोइन्ट भनौँ न, फिल्म खेल्नै पर्छ भन्दा पनि बिहाइन्ड the camera पनि काम गर्दाखेरि एउटा अर्कै लेभलको दुःख कष्ट सेटिस्फ्याक्सन अर्कै कुरा डिफ्रेन्ट फिलिङ्सहरू एकैचोटि होलसेलमा पाएँ, त्यसको लागि चाहिँ एकदम खुसी छु।
मुभी के छ उहाँसँगै हो केही मुभी उहाँसँग पनि भयो तपाईँको? अहिले अपकमिङ मुभी चाहिँ के छ?
होइन, अहिलेको अपकमिङ चाहिँ होइन।
ओके, हजुरको के छ केही बताइदिनुहोस् न।
अहिले म स्टडिजमै बिजी छु।
यति राम्री मान्छे कहाँ हराउनु भएको? हामी हराउनु त भएको छैन, अलिकति मिडियाको गुमसुम, मिडियाभित्र गुमसुम रहनु भयो टाइपको देखिरहेको छ।
हजुर, बेला बेलामा अलिकति टाइम अफ लिएर आफूलाई टाइम दिनु पर्दो रहेछ, अनि त्यसमै बिजी छु अहिले म।
किन राम्री राम्री मान्छेहरू मिडिया क्षेत्रबाट किन हराउनुहुन्छ? एकचोटि ब्लास्ट भएर निस्किने प्लान हो कि होइन? त्यो टाइपको
होइन, अहिले स्टडिजमा बिजी भएको र अलिकति।
संयमजी, मङ्सिर आउनु लाग्यो, बिहे चाहिँ कहिले?
त्यो विषयमा अहिले सोच केही पनि छैन होइन, तर अनएक्सपेक्टेड क्वेसन भयो, जो रमाइलो क्वेसन सोध्नु भयो, धेरै भएको थियो यस्तो क्वेसन नसुनेको होइन, जस रमाइलो।
यो चाहिँ एकदम अनएक्सपेक्टेड क्वेसन भयो।
कसै न कसैको त आउला नि त बिहे, जानुपर्छ बिहे खान होइन, जन्ती जानुपर्छ, हामी जाउँला।
कसै न कसैको त आउँछ, हामी जाउँला बरु सबैजना सँगै होइन।
रमाइलो क्वेसन गर्नु।
तपाईँको त म चाहिँ अरू थाहा छैन, म चाहिँ एकदम फ्यान भएँ आज पर्दामा हेरेर होइन। एउटा अलिकति छुच्ची एउटा क्यारेक्टर केही डायलग गर्दैन हामी अन्त्यमा।
यत्रो हेऱ्यो
खतरा मलाई होइन, प्रत्यक्ष हेर्न मन लाग्यो क्या,
होइन, म रियलमा त छुच्ची छैन, त्यो क्यारेक्टरको मात्र तपाईँलाई त छाप परेको हो।
किनकि हामीले कुन के सुनको एउटा हुन्छ नि, सुन हामीले पर्दामा देख्ने, भिडियोमा देख्नु र प्रत्यक्ष देख्न मजा आउँछ, छुट्टै हुन्छ कि अँ सुन भन्ने टाइपको होइन, त्यो टाइपको एउटा के
वाउ, सुन
त्यो टाइपको हुन्छ नि फिल त्यो मान्छेलाई होइन, एउटा गाली खान मन लाग्यो, अन्तर्वार्ता लिन जान्दैनौ के भाइ, त्यो टाइपको के हुन्छ नि, खै
गाली खान मन लागिसक्यो
दाइ किन यस्तो गरेको, एकदम ल्याङ भइसक्यो, घर जान ढिलो भइसक्यो भनिदिनु न भाइलाई सम्झ के मलाई त एकदम यो भएन है यस्तो दाइ, प्लिज है, म नेक्स्ट टाइमदेखि आउँदिनँ है प्रिमियरमा, भनिदिनु तपाईँ।
मलाई किन प्रश्न मन परेन तपाईँलाई?
यसरी पनि प्रश्न गर्छ कसैले?
होइन, कस्तो सोध्नु पऱ्यो तपाईँलाई?
तपाईँले पत्रकारिता पढेको कि देखेर गरेको?
देखेर गरेको।
यो भएन।
पढ्न त जति पढे सकिँदैन क्या, जति पढे सकिँदैन होइन।
नाइ नाइ, म सक्दैन।
भोलिको हेडलाइन यही हुन्छ मलाई थाहा पाइसक्यो।
Okay, thank you so much तपाईँहरूलाई।
Thank you so much.
Thank you so much, thank you so much.
Okay, thank you so much.
हो, तर कहाँ जोडी हो?
स्क्रिनमा चाहिँ आइएन, तर बिहाइन्ड the screen चाहिँ हामी जोडी नै हो अरे कि।
दाजु कस्तो लाग्यो मुभी?
एकदम रमाइलो लाग्यो, राम्रो रमाइलो, हरेक हरेक इमोसन्स छ यसमा होइन। धेरै ठाउँमा हाँसियो पनि, अलिकति इमोसन पनि भइयो होइन। सो ओभरअल प्याकेज मलाई जस रमाइलो मुभी लाग्यो। जस के अरे जुन प्रकारको यो सब्जेक्ट चाहिँ मैले पहिला पनि सुनिसकेको थिएँ, हेमराजले मलाई यो कन्सेप्ट आइडिया भनिसकेको थियो होइन। यो उसमा जुन योभन्दा पहिला हेमराजले जुन प्रकारको मुभीहरू बनाइरहेको हुन्थ्यो नि, त्योभन्दा केही डिफ्रेन्ट थियो र म पनि एकदम एक्साइटेड थिएँ भनौँ न, कस्तो चाहिँ बनाएको रहेछ भनेर। र आज हेरिसकेपछि चाहिँ म एकदम जहाँसम्म मलाई लाग्छ हेमराजको अहिलेसम्मको वान अफ the best मुभीहरूमा पर्छ भनौँ न घामट फेरि चाहिँ।
हजुरलाई त मुभी कस्तो लाग्यो? हजुरलाई पनि भन्नु, अलिकति सेयर गर्नु।
मलाई राम्रो लाग्यो। I think it was a good package होइन। इमोसन थियो, लाफ्टर थियो, इस्यु थियो। इस्यु बेस्ड हुनु बित्तिकै फिल्म बोरिङ हुन्छ भन्ने कुरा थिएन। Overall it was a good package. गीतहरू रमाइलो थियो, मजाले कनेक्ट गर्थ्यो दर्शकले र हाम्रो बारेमा कथा थियो, हामी नर्मल मान्छेहरूको बारेमा। I think त्यही नै स्पेसल पार्ट थियो फिल्मको चाहिँ।
ओके, जस्तै यो मुभी हेर्न आउने अगाडि एउटा सोच हुन्छ नि त, यो पाउँछु यो मुभीमा भने, त्यो पाउनु भयो? मतलब घरबाट आउँदाखेरि यो मुभी चाहिँ हेर्छु, यो हेर्न आउँदा यो मुभी यस्तो टाइपको होला भने जुन कन्सेप्ट लिएर आउनु भएको थियो नि,
म त्यस्तो सोच लिएर हिँड्दिनँ। म चाहिँ जान्छु, जे मोमेन्टमा भेट्छु त्यही इन्जोय गर्छु, इम्प्रोभाइज गर्छु भनेर आएको हुन्छु। र सायद दर्शकले पनि त्यही गर्नुपर्छ होला, किनभने सबै मेकर फरक छ र सबै मेकरको फरक सोचाइ हुन्छ। त्यसैले सबै फिल्म हेर्नुपर्छ I think, किनभने हेरेपछि त then you'll be able to जज कुन राम्रो कुन नराम्रो होइन। त्यही भएर म त केही पनि नलिकन आएको थिएँ and I enjoyed it fully.
मुभीमा अलिकति इन्डिङ नभएको हो, प्लस अब श्रीमती चाहिँ अझ फर्के श्रीमती भयो के भन्ने पनि हुन्छ, हुन त टु बी कन्टिन्यू पनि हुनसक्छ मुभी पार्ट 2 होइन।
होइन, म यस्तो मैले फेरि ठ्याक्क कनेक्ट गर्न खोजेँ होइन, मेरो साइनमा पनि खासै त्यस्तो, तर त्यस्तो मलाई लाग्दैन। I mean like अब जे पनि हुनसक्छ, मेबी अब डाइरेक्टरले अब उहाँहरूले कुन सोच बनाएर गर्नुभयो होइन, तर मलाई त्यस्तो एकदम के अरे त्यो एन्डिङ नमिल्या या केही ऊ भएको त्यस्तो मलाई लागेन।
नमिल्या भन्दा पनि हामीले
तर मलाई होइन जसरी चाहिँ एन्डिङ भयो नि, मलाई त्यो चाहिँ झन् मलाई त्यो झन् मजाको लाग्यो मलाई।
त्यो एउटा उत्सुकता भयो क्या, त्यो पार्ट 2 आउनु पर्ने भन्ने देखियो यहाँ चाहिँ।
अब त्यो पार्ट 2 आउँछ आउँदैन त्यो त
अब सिक्वलको त यस्तो जमाना छ, सिक्वल हिटमाथि हिट भइरहेछ होइन।
अब त्यो त अब टिमकै कुरा हो, तर मलाई जसरी चाहिँ एन्डिङ भयो नि मलाई त्यही नै राम्रो लाग्यो, बेस्ट चाहिँ मलाई त्यही नै लाग्यो।
Okay, thank you so much तपाईँहरूलाई।
Thank you, thank.
हस्, thank you, thank you.
Okay, भाउजूलाई चाहिँ कस्तो लाग्यो त आउनु भएको?
मलाई नि एकदमै राम्रो लाग्यो। म पनि गृहिणी आमा भएको हिसाबले नि अलिकति त्यो बच्चाको अलिकति छोयो पनि लाग्यो।
अलिकति बाटो छोड्दै हुने हो।
दाइ त्यही भएर विदेश नजानु भएको रहेछ होइन त?
अब यहाँ कथा खुल्ला भनेर म यहाँ अब धेरै कुरा मनमा आएर नि नभने मैले, किनकि अब हेर्न बाँकी छ चलचित्र।
भाउजू भन्नु न, दाइ कतिको घामट हुनुहुन्छ?
त्यस्तो
त्यस्तो हुनुहुन्न? के के कुराहरू त याद आयो होला नि त मुभी
यस्तो घामट भइदियो, यसरी सँगै आउँदै आउँदैन थियो नि।
ओके, भन्नुपर्दा आज मुभीले चाहिँ कतिको अन्याय न्याय गरेको छ भन्नुहुन्छ?
अब ती तपसिलका पाटा होला, जस कथा हेरुन्जेल फिल्म राम्रो छ, राम्रो कथा उठाउनु भएको छ, एक्टिङ सबैको राम्रो छँदैछ। कसैलाई कस्तो खालको चलचित्र मन पर्ला, कसैलाई कस्तो खालको चलचित्र मन पर्ला, रमाइलो छ। जे होस् यो अब अलिकति फरक खालको पनि चलचित्र ठिक छ।
कि अब दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ घामर्सेलाई लिएर?
अब भोलिदेखि लाग्दैछ, हेर्नु होला। हाम्रो एकदमै धेरै धेरै शुभकामना छ, चलचित्र धेरै दिन चलोस्। नेपाली चलचित्रको विकल्प नेपाली चलचित्र नै हो, अरू केही पनि छैन। यसरी नेपाली चलचित्रहरू चल्नु पर्दछ। जय नेपाली चलचित्र नै म भन्न चाहन्छु।
ओके, स्वस्तिमा र निश्चललाई चाहिँ अब श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरू रियल लाइफमा होइन, रियल लाइफमा चाहिँ आज उहाँहरू चाहिँ सानी र भेना भएर चाहिँ देख्न पाइयो। कस्तो लाग्यो तपाईँहरूलाई उहाँको जोडी चाहिँ यो मुभीमा?
जोडी राम्रो छैन भनेर के कुदाइ खुवाउनु खोजे? जोडी राम्रो छ त भन्नु परिहाल्छ नि, उहाँहरू त बिहाई भएको श्रीमान श्रीमती नै हो होइन। राम्रो छ र यहाँ पनि फिट हुनुभएको छ, एकदमै राम्रो देखियो।
राम्रो देखियो। हजुर पनि श्रीमान श्रीमती नै कलाकार हुनुहुन्छ, तपाईँहरूलाई पनि रहर छ कि छैन सानी र भेना भएर खेल्ने?
हाम्रो पनि अब जुर्ला त्यसरी अब उहाँहरू पनि धेरै समयपछि यसरी सँगै खेल्नु भएको हो। त्यो एकदम हामी दुईजना खेल्ने भनेर रहर गर्दैमा हुने होइन, त्यो समयले परिस्थितिले कथाले माग्दाखेरि यसो गर्दाखेरि हुँदो रहेछ भन्दाखेरि असम्भव त छैन।
निश्चल र स्वस्तिमा दिदीको लागि केही छ मेसेज?
एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो चलचित्र धेरै चलोस् र एकदम उत्कृष्ट अभिनय देख्न पाइयो। वास्तवमा भन्ने हो भनेदेखि चाहिँ श्रीमान श्रीमतीसँगै अभिनय गर्दाखेरि चाहिँ अलिकति अड असिलो जस्तो महसुस हुने हुन्छ कि, तर उहाँहरूको त्यो एकजातै देखिँदैन। बजाम्ने भन्ने चाहिँ अब पहिले मार्सल आर्ट अलिअलि सिक्दा चाहिँ यसो कुट्नुपर्छ भन्ने आउँथ्यो, पछि आफैले धेरै कुटाइ खान थालेपछि छोडियो त्यो।
वीरगन्ज जानु भएन दाइ, अब एउटा चलचित्रकर्मीहरूको दसैँ छ, कहिले भोलि लाग्नुहुन्छ?
त्यसमा चाहिँ यस्तो भयो, अब यहाँ पनि आउनै पर्ने, अर्को जितु दाईको चाहिँ सप्तरङ्गीतिर भाग पऱ्यो, दिपक दाई र दिपा दिदीलाई चाहिँ उता भाग पऱ्यो महोत्सवमा, चलचित्र महोत्सवमा। अनि उता पनि फेरि हाम्रो यहाँ ठुलो चलचित्र क्षेत्रका सबैजना हुनुहुने र यो चलचित्रमा लगानी गर्नुहुने हाम्रो नकुल मुकिन दाई लगायतको टोलीले यो नयाँ काम गर्नुभएको यो चलचित्र हलको उद्घाटन पनि हो यो आज। त्यसैले गर्दा अब यता दाईलाई पनि शुभकामना दिनु छ, किनकि यो हलहरूको सङ्ख्या बढ्यो भनेदेखि चाहिँ नि नेपाली चलचित्रलाई अलि राम्रै टेवा पुग्छ भन्ने छ मेरो चाहिँ।
कहिले चाहिँ नेपालीपनको एकदम माया तपाईँलाई, कहिले कोट लाएर हुन्छ, अहिले टोपी लाउनु भएको छ? हजुर एकदमै होइन, नेपालीपनको नेपाल कला संस्कृति।
तपाईँको ड्रेस त्यहाँ निश्चल दाइले ल्याउनु भएको छ।
हुनुपर्छ नि, आफ्नो देशको माया भएन भने, आफ्नो भाषाको माया भएन भने, हामी त्यसकै लागि त हामी कुरा गरिरहेका छौँ। नेपाली चलचित्रहरू चल्नुपर्छ, नेपाली पोसाक हाम्रो परिचय के हो, कला संस्कृति, देउसी भैलो खेल्दा नेपालीपनको खेल्नुपर्छ होइन। यस्तै यस्तै त छ नि हाम्रो पनि।
तपाईँको चलचित्र त नेपालमा आगै बालिदिनु भयो होइन?
आगो चल्यो जे होस्, मैले आफैले आगो बाल्यो भन्दा अलि असिलो असिलो हुँदो रहेछ।
चल नेपाली इन्डस्ट्रीलाई एउटा भनौँ अडियन्सले बालिदिनु भयो, तपाईँहरू बल्नु भएन।
अडियन्स दर्शकले बालिदिनु भयो।
दर्शकहरूले। Okay, thank you so much तपाईँहरूलाई।
हजुर धन्यवाद।
निस्किनु भयो।
घामर्सेरे।
घामरको अर्थ थाहा छ?
जिद्दी।
अँ जिद्दी। अनि सेरेको मतलब
सेरे थाहा भएन। सेरे मान्छेको नाम।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई? किनकि तपाईँहरू त कार्टुन हेर्ने बेलामा जस्तै मोटु पत्लु धेरै अधिकांश कार्टुनहरू पाइन्छ, हेर्नु भएको छ होइन? नेपाली मुभीलाई धेरै माया गर्नुहुँदैछ, त्यो पनि खुसी त लाग्यो। तर कार्टुन हेर्ने उमेरमा समयमा तपाईँहरू मुभी हेर्न आउनुभयो, कसले पठाउनु भयो?
होइन, मेरो आन्टी दिदीको मुभी थियो होइन, अनि हेर्न पनि मन लागिरहेको थियो, अनि दिदीले हुन्छ आइज न त भनेर भन्नुभयो, अनि हामी आइहाल्यौँ।
तपाईँले कतिको होमवर्क गर्नुहुन्छ, कतिको पढ्नुहुन्छ? घामर सेरेको छोरा जस्तो जिद्दी त गर्नुहुन्न नि?
त्यस्तो त छैनौँ हामी, त्यस्तो त कहाँ।
Okay, thank you so much तपाईँहरूलाई।
Welcome.